त यहाँ अगाडि शौनकादि ऋषिहरू प्रश्न गर्छन्, हे सुतजी, यो भागवत सातै दिनमा चाहिँ किन सुन्ने त? अनि सबैभन्दा पहिला 7 दिनमा कसले सुने अनि कसले सुनायो र किन सुने, कहाँ सुने त? तब यो प्रश्न सुनेर सुतजी बताउनुहुन्छ, एक समयको कुरामा एकदाही विशालायाम चत्वार ऋषयो मलाह। एक दिनको कुरा बद्रीनाथ धाममा सुन्नु, जसलाई बद्री विशाल पनि भनिन्छ, चारजना ऋषिहरू जो ब्रह्माजीका मानस पुत्र हुनुहुन्थ्यो, सनक, सनन्दन, सनातन अनि सनत कुमार। यी ऋषिहरू जो कस्ता थिए त भन्दा अमला, यानि जसमा कुनै मल थिएन, मैलो थिएन, जसको मनमा रत्तीभर, यस्ता शुद्ध बुद्ध मुक्त भगवानका चार भक्त जो उमेरमा त सबैभन्दा ज्येष्ठ थिए, तर सदा साना 5 वर्षका बालक जस्तै स्वरूपमा घुम्थे। यी चार सनकादिक ऋषिहरू घुम्दै घुम्दै बद्रीनाथ पुगेछन्। त्यति नै बेला परबाट नारदजीलाई आउँदै गरेको देख्नु भएछ। यी चारै कुमारहरू हेर्नुहुन्छ, नारदजीको त अनुहारको हालत खराब छ। हेर्नु, भाव अनि आकृतिको गहिरो सम्बन्ध हुन्छ। तपाईको मन दुखिरहेको छ भने नि अनुहारले बयान गर्छ। ओठको भाषा अलग हुन्छ, आँखाको भाषा अलग हुन्छ। हेर्दा थाहा हुन्छ कसको हृदयमा कति पीडा छ, कसको हृदयमा श्रद्धा छ, कसको हृदयमा अभिमान छ। उसको आकृतिले उसको मनको भावलाई बखान गर्छ। आज नारदजी परैबाट देखिनुभयो, आहा, एकदमै निराश, उदास, हताश, दुखी। सनकादिकले बोलाउनु भयो, हे नारदजी प्रणाम। हेर्नु, नारदजी पनि ब्रह्माजीकै पुत्र, सनकादिकहरू पनि ब्रह्माजीकै पुत्र, नारदजी पनि भगवानकै अवतार अनि सनकादिक पनि भगवानकै अवतार हुनुहुन्छ। आज सनकादिक नारदजीसँग भन्नुहुन्छ, हे नारदजी, किन तपाई यति धेरै दुखी हुनुहुन्छ? तपाईको दुःखको कारण के हो? अरे साधु त दुःखदेखि पर पुग्दा नै हुने हो नि त। साधुको काम त जगतलाई सुख दिने, अनि साधुको काम त जगतलाई कसरी सुखी भइन्छ त्यो रहस्य बताउने। अरे आज साधु नै दुखी घुम्दैछ। ए नारदजी, गतवित्तो यथा जनाहा, जसरी लोभीको धन कसैले चोरिदियो, आहा त्यो लोभी कति रुन्छ मेरो सम्पत्ति भन्दै, आहा त्यो लोभीलाई जति दुःख हुन्छ, आज तपाईको अनुहारमा त्यति नै दुःख देखिँदैछ। भन्नुहोस् नारदजी, तपाई साधु भएर किन दुखी? जो दुःखदेखि माथि पुग्छ ऊ साधु हो। यहाँ त हामी त गलत बुझ्दैछौँ, के हो कारण, के हो रहस्य? तब नारदजी हात जोड्दै बताउनुहुन्छ, हे सनकादिको, म मेरो कारणले म दुखी छुइनँ, म मेरो दुःखले म दुखी छुइनँ। सुन्नै, साधुको परिभाषा सुन्नु आमा। साधु हुन गेरुवा लाउनु पर्दैन, साधु हुन निधारभरि चन्दन लाउनु पर्दैन, साधु हुनको लागि गलाले घाँटीले नथाम्ने गरी 4 किलोको माला लाउनु पर्दैन। साधुता प्रभाव होइन, साधुता त हृदयको स्वभाव हो। साधुता प्रदर्शन होइन, साधुता त जीवन जिउने दर्शन हो। आज नारदजी भन्नुहुन्छ, मलाई मेरो केही पीडा छैन, म आफ्नो दुःखले दुखी छैन। तपाई हामी साधु किन बन्दैनौँ आमा? हामी छिमेकीको सुख देख्दा साह्रै दुखी हुन्छ। अरूको सुखले हाम्रो मन भतभती पोल्छ, अरूको सुख देख्नै सक्दैनौँ अनि हामी बिग्रेका मान्छे। तर साधुहरू कस्ता, जो अरूको पीडा देख्नै सक्दैनन्, हृदय द्रवीभूत हुन्छ। आज नारदजी बताउनुहुन्छ, म मेरो दुःखको कारण सुन्नु सनकादिक हो। म घुम्न गइरथे। आहा, घुम्न जाँदा दुःख हुन्छ भने त नारदजी घुम्नै नजानु। नारदजी भन्नुहुन्छ, मेरो त काम नै घुम्ने हो, बहता पानी और रमता जोगी। हेर्नु, म घुम्न गइरहेथेँ, कहाँ कहाँ जानुभयो त? पुष्करम च प्रयागम च काशीम गोदावरीम तथा हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम। त नारदजी बताउँदै हुनुहुन्छ, म पुष्कर गए, प्रयाग गए, हरिद्वार गए, कुरुक्षेत्र गए, सारा तीर्थहरूमा घुमे। अनि यहाँ सनकादिक बताउनुहुन्छ, तीर्थ जाँदा त आनन्द पो हुनुपर्ने, त दुःख किन भयो? तीर्थ जाँदा हृदय प्रसन्न हुनुपर्ने, तर तपाईको हृदय दुखी भो किन? नारदजी भन्नुहुन्छ, तीर्थ तीर्थ जस्तो रहेन आमा। अब आज तीर्थको सारा सार नै सकिएछ। मौनी बाबाको आश्रममा हल्ला खल्ला छ, ब्रह्मचारीका हजारौं सन्तान छन्, आज कोही सत्य बोल्दैनन्। आज सबै सम्पत्तिलाई नै सर्वोपरि राख्छन्। न सम्बन्धमा प्रेम छ, न कसैप्रति सम्मान छ, न भक्ति, न भजन, न पूजन। सारा तीर्थहरू त बर्बाद भएछ, साह्रै हृदय दुख्यो। तब सोचे, आहा, वृन्दावनमा भगवान भर्खरै लीला गरेर स्वधाम जानुभयो, वृन्दावनमा सबै कुरा ठिक होला। म घुम्दै घुम्दै वृन्दावन यमुनाको तटमा गए, त्यहाँ त झन् आश्चर्य मैले देखेँ। सनकादिक भन्छन्, के देख्नुभयो नारदजी? तब नारदजी बताउनुहुन्छ, एउटी आमा थिइन् जवान, दुईटा छोरा थिए बुढा। सुन्नु, प्रसिद्ध कथा, सबै हामीले सुनेकै कथा हो। जवान आमा थिइन्, दुईजना मर्न आँटेका एकदमै जर जर बिरामी अवस्थामा दुईजना पुरुषहरू काखमा राखेर ती जवान आमाले पंखा लाउँदै थिइन्। वरिपरि नारीहरू सेवामा थिए। नारदजी बताउनुहुन्छ, हे सनकादिक, यस्तो दृश्य देखे मैले भन्नुभएछ। अनि नजिकै गएर सोध्न मन थियो, ती जवान आमा रुँदै थिइन्, किन रुँदै हुनुहुन्छ? यी बुढा मर्न आँटेका दुई पुरुष को हुन् सोध्ने रहर थियो, तर त्यहाँ सबै नारीहरू नै देखे। म ब्रह्मचारी व्यक्ति, साधु मान्छे, नारीहरूको बिचमा कसरी जानु? फर्किनै लागिरथे। तब त्यस देवीजीले बोलाउनु भयो, भो भो साधो क्षणम तिष्ठ मच्चिन्तामपि नाशय। हे साधु, एकछिन पर्खनुहोस्, म चिन्तामा छु, दुःखमा छु। हे साधु महात्मा, साधु भनेकै अरूको दुःखलाई नाश गर्नेवाला हो, मेरो दुःखलाई पनि नाश गरिदिनु। नारदजी गएर सोध्नुहुन्छ, हे देवी तपाई को हो? देवी भन्छन्, मेरो नाम भक्ति हो। के हो भनिदिनु त सबैले। अनि यी दुईजना मर्न आँटेका बुढा पुरुषहरू ज्ञान अनि वैराग्य हुन्। को को हुन्? ज्ञान अनि वैराग्य। म आमा हो भने यी दुई छोरा हुन्। सुनेर नारदजीको टाउको घुमेछ, हौ आमा बुढी हुनुपर्ने, छोरा जवान हुनुपर्ने, यहाँ त छोरा बुढा मर्न आँटेका, आमा जवान। यो कस्तो उल्टा कुरा, कसरी यसो भयो त?
तब माता भक्ति भन्छन्, पहिला त म पनि बुढी नै भइसकेकी थिएँ, मर्नै आँटेकी थिएँ, तर वृन्दावनस्य संयोगात पुनस्त्वं तरुणी नवा। जब वृन्दावन आए नि, वृन्दावन आउन साथ मेरो सारा दुःख सकियो, म जवान भए। तर वृन्दावनमा पनि मेरा छोरा ज्ञान र वैराग्य जवान हुन सकेनन्। वृन्दावन धामको अद्भुत महिमा छ, आहा, जहाँ आज पनि कण कणमा भगवानको भक्ति जीवन्त छ। आज तपाई हामीमा पनि भक्ति त हुन्छ आमा, तर हाम्रो भक्ति कागजको फुल जस्तै नक्कली हुन्छ। हामी दुःख पर्दा यसो भगवानलाई सम्झन्छौँ, फेरि जहिले पनि त सम्झँदैनौँ। हाम्रा भक्तिमा अनेक स्वार्थहरू छन्, अनेक कामनाहरू छन्, जुन कामना र स्वार्थहरूले हाम्रो भक्तिलाई नक्कली बनाइदिन्छ, मैलो बनाइदिन्छ। तर आज पनि वृन्दावन धाम जानु, वृन्दावनका गल्ली गल्लीमा भगवानका लागि पागल भएर घरबार परिवारलाई छाडेर केवल श्याम सुन्दरको दर्शनको आशा बोकेर वृन्दावनका ती ब्रजवीथीमा गल्ली गल्लीमा राधे राधे गाउँदै हिँड्ने पागलहरूको कमी छैन, खुब भेटिन्छन् त्यहाँ। आज माता भक्ति भन्नुहुन्छ, म पनि वृन्दावन नआउँदा त मेरो पनि अवस्था खराब थियो, तर वृन्दावन आएपछि मेरो अवस्था अलिक सुध्रियो, म जवान भए, तर मेरा छोराहरू जवान हुन सकेनन्। यहाँ भक्ति माता भन्छन्, अब यहाँ पनि वृन्दावनमा पनि मेरा छोराहरू ठिक भएनन् भने विदेशम गम्यते मया, म त सोच्दैछु यो भारतलाई छोडेर विदेश जाउँ भनेर सोच्दै हुन्छु। मलाई त यो कुरा पढ्दाखेरि लाग्छ भक्ति माता त साँच्चै नै विदेशै जानुभयो होला जस्तो लाग्छ। किन भन्नु त आज हाम्राहरू अब मोडर्न भएका छन्, चन्दन लाउन सरम गर्छन्, माला कण्ठी लगाउन सरम गर्छन्, उनीहरूको खानपानले त्यो सुट गर्दैन। आज हाम्रा सबै पश्चिमे भए, वेस्टर्न कल्चरलाई फलो गर्छन्, तर पश्चिमका देशहरूलाई हेर्नु, आज इस्कनसँग जोडिएर, हाम्रा भारतका विभिन्न संस्थाहरूसँग जोडिएर कृष्ण भक्तिमा यति आनन्दले नाच्छन्। आहा, सेता सेता अङ्ग्रेजहरू, गोरेहरू धोती लाउँछन्, चन्दन लाउँछन्, तुलसीको माला लाउँछन् र झोली माला यसरी बोक्छन् र यो झोली माला बोकेर यसैलाई धन मानेर खुब माला जप्छन्। सायद माता भक्ति त्यति बेला त भन्नुहुन्थ्यो विदेश जान्छु भनेर, सायद जानुभयो होला नि। र आज भक्ति विदेशमा नै व्यापक छ, भारतमा त हामी हराइसक्यौँ। आज सारा विश्वलाई हेर्नु, इन्टरनेटमा उपलब्ध छ, सारा विश्व भगवत भक्तिमा, कृष्ण भक्तिमा लागेको छ। फर्ड गाडीका मालिक जसले कृष्ण भक्तिको दीक्षा लिएर आफ्नो नाम पनि अम्बरीश फर्ड राखेका छन्, शिखा राख्छन्, तिलक लाउँछन्, सदा भक्तिमा डुबिरहन्छन्, माला जप्छन्। त भक्ति माता भन्नुहुन्छ कि विदेशम गम्यते मया, यहाँ पनि मेरा छोराहरूको कल्याण भएन भने यो ठाउँ छोडेर म विदेश जाने विचार गर्दैछु। आहा, हे नारदजी, राजा परीक्षितले यो कलियुगलाई किन बस्न दिनुभयो? किन यो कलियुगमा योग छैन, तप छैन, भजन पूजन साधन सब छैन, सारा कलियुगकै कारणले हो मान्छेहरूले धर्म गर्न छोडे, भक्ति गर्न भजन गर्न छोडे। के भन्ने, यो कलियुगलाई त परीक्षितले मारिदिए पनि हुन्थ्यो त्यति नै बेला, किन चाहिँ बचाउनु भयो? तब नारदजी भन्नुहुन्छ, हे माता भक्ति, हुन त कलियुगमा अनेक दोषहरू छन् नि, तर एउटा गुण पनि बडो राम्रो छ है। सुन्न कुरा, अनेक दोष छन् कलियुगमा। कलियुग भनेको कलहमय युगलाई कलियुग भनिन्छ, जुन समयमा झगडा मात्रै हुन्छ। सासू बुहारीमा झगडा, दाजुभाइमा झगडा, दिदी बहिनीमा झगडा, बाउ छोरामा झगडा, हर कतै झगडा नै झगडा हुन्छ। अनि त कलियुग भन्यो त कलहमय युगलाई कलियुग भनिन्छ। यो कलियुगमा अनेक दोष छन्, ठिक छ, तर हे भक्ति माता, यो कलियुगमा एउटा बडो सुन्दर गुण छ। के? कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा। यो कलियुगको बडो सुन्दर गुण के छ भने, जुन फल अन्य युगमा तपस्याले दिँदैन थियो, यत् फलम नास्ति तपसा न योगेन समाधिना, योगलाई साधेर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यस्ता अष्टाङ्ग योगद्वारा जुन फल प्राप्त हुँदैन थियो अन्य युगमा, आहा यस कलियुगमा आमा त्यही फल नि भगवानको नाम जप्ता नै प्राप्त हुन्छ। के गर्दा भन्नु त? भगवानको नाम जप्ता नै तपस्याको फल, पूजाको फल, यज्ञ र अनुष्ठान अनि समाधिको फल यस कलियुगमा त भगवानको नाम जप्ता नै सहज ढङ्गमा मिल्छ। तपस्या गर्न शरीर सुकाउनु पर्छ, अन्न जल त्याग्नु पर्छ, दसैँवटा इन्द्रिय अनि मनलाई एक ठाउँ केन्द्रित गर्नुपर्छ अनि तपस्या सिद्ध हुन्छ। ठुला ठुला यज्ञ गर्दा, अनुष्ठान गर्दा होता, ऋत्विक, अध्वर्यु, उद्गाता यस्ता बडा विद्वान विद्वान ब्राह्मणहरूको आवाहन गर्नुपर्छ। एकदम वैदिक शास्त्रोक्त ढङ्गले यज्ञ हुनुपर्छ। तर हिजो आज न त्यस्ता विद्वान ऋत्विक ब्राह्मणहरू पाइन्छ, न शुद्ध सामग्री पाइन्छ, न त्यति धेरै सम्पत्ति हामीसँग हुन्छ। त्यसै कारण तपस्या पनि सम्भव छैन, यज्ञ अनुष्ठान पनि सम्भव छैन। तर कल्याण त तपाईँ हाम्रो पनि त हुनु पर्यो नि त। सत्ययुगकाहरू त तप गरेर सिद्ध भए, त्रेताकाहरू यज्ञ गरेर सफल भए, द्वापरकाहरू पूजा गरेर सफल भए, त कलियुगकाहरू पनि माथि जानु पर्यो, भगवानको नजिक पुग्नु पर्यो, हाम्रो पनि त कल्याण हुनुपर्छ। त हामीले चाहिँ कल्याणको लागि के गर्ने त? आहा, सारा शास्त्रले चिच्चै चिच्चै भन्छ, आमा भगवानको नाम जप्नुपर्छ। के गर्नुपर्छ? भगवानको नाम जप्नुपर्छ। एकचोटि भनिदिनु राधे राधे। त भगवानको नाममा अद्भुत चमत्कार छ। सुन्नु आमा, जति शक्ति भगवानमा छ नि त्यति नै शक्ति प्रभुको नाममा छ। अनेक कथाहरू छन्, हनुमानजी र भगवान राममा युद्ध पनि भएको चर्चा छ, सुन्नु भएको छैन होला। लामो कथा छ, म विस्तारमा जाँदिनँ, सङ्केत मात्र गर्छु। कुनै भक्तको रक्षा गर्नको निमित्त हनुमानजी रामजीसँग युद्ध गर्न तयार हुनुभएछ। सारा अस्त्र शस्त्र बोकेर भगवान श्री राम तयार, हनुमानजीको हातमा कुनै अस्त्र छैन। रामजीले खुब यहाँबाट अग्नेयास्त्र, पाशुपतास्त्र, वरुणास्त्र, वायव्यास्त्र, ब्रह्मास्त्र यस्ता अस्त्रहरूको सन्धान गर्नुभयो। तर हनुमानजी हात जोड्नुहुन्छ अनि श्री राम जय राम जय जय राम, बस राम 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 यो मन्त्र जपिरहनुहुन्छ। खतरनाक अस्त्रहरू आए, ठुला ठुला अस्त्रहरू आए, तर ती अस्त्रहरूले हनुमानजीको केही बिगार्न सकेन। किन? जोसँग प्रभुको राम नाम रूपी अस्त्र छ उसलाई दुनियाँमा कुनै अस्त्रले केही गर्न सक्दैन। आहा, प्रभु राम नामको जो अङ्क छ, जो अस्त्र छ, यो सर्वोपरि छ। भगवान रामले अन्तमा हात जोड्नुभयो, हे हनुमान, मैले सकिनँ तिमीलाई जित्न। तब त सारा भगवानका भक्तहरूले बस उद्घोष गरिदिए कि अंत में निकला यह परिणाम, राम से बड़ा राम का नाम। त भगवानको भजन नै कलियुगको एकमात्र सार हो। के हो? सार तत्व भगवानको भजन हो। यस विषयमा भरे बेलुकी पनि हामी चर्चा गर्नेछौँ, भोलि पनि चर्चा हुन्छ। त यहाँ बद्रीविशालको परम पावन भूमिमा सनक सनन्दन सनातन अनि सनत कुमारलाई नारदजी बताउँदै हुनुहुन्छ कि हे सनकादिक ऋषि हो, जब म वृन्दावन घुम्दै घुम्दै पुगे तब त्यहाँ भक्ति माताका ती कुराहरू सुनेर हृदयमा धेरै दुःख भयो। मैले भक्ति माताका ती दुई छोरा ज्ञान अनि वैराग्यलाई जगाउने खुब प्रयास गरे। वेद पाठ गरे आमा, उपनिषदका पाठहरू गरे, गीता पाठेर मुहुर मुहुर बार बार गीताको पाठ गरेर अभिषेक गरे। अलिकति होस आउँथ्यो, अलिकति जाग्न खोज्थे, तर फेरि मूर्छा परेर लड्थे। त गीता पाठ, वेद वेदान्तको पाठले पनि ज्ञान अनि वैराग्यको दुःख सकिएन, ती जवान भएनन्। तब धेरै दुखी भएको थिएँ म। त्यति नै बेला आकाशवाणी भएछ, व्योमवाणीं तदैवाभुन मा ऋषे खिद्यतामिति। आकाशवाणीले भनेछ, हे नारदजी, तपाई दुःख नमान्नु, यी ज्ञान अनि वैराग्य जाति हुन्छन्, त्यसको लागि सत्कर्म गर्नु। के गर्नु? सत्कर्म गर्नु। र यो सत्कर्म के हो भनेर तपाईलाई कुनै सन्तहरूले, महात्माहरूले बताउँछन्। जब यसरी आकाशवाणी भयो, मैले धेरै विचार गरेँ, यो सत्कर्म चाहिँ के हो त? गीता पाठ, वेद पाठ मैले गरेँ, के त्यो सत्कर्म होइन त? गीता पाठ, वेद पाठ भन्दा पनि ठुलो सत्कर्म यो संसारमा के छ? अब फेरि सन्तले बताउँछन् भनेर भन्दै हुनुहुन्छ। नारदजी बताउँदै हुनुहुन्छ, हे सनकादिक हो, त्यो आकाशवाणीले जुन सत्कर्म गर भन्यो, आज सत्कर्मको थाहा नलागेर म सारा दुनियाँमा सत्कर्मको खोजी गर्दै गर्दै हिँडे। गीता पाठ भन्दा, वेद पाठ भन्दा पनि ठुलो सत्कर्म के रहेछ हे सनकादिक हो? त्यही खोज्दै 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 आज म यहाँसम्म आएको। मेरो दुःखको कारण त्यति नै हो कि ती ज्ञान अनि वैराग्य बुढा भएका छन्, मर्न आँटिरहेछन् र छोराहरूको सन्तानको दुःखलाई देखेर माता भक्ति पनि रुँदैछिन्। आज माता भक्तिको आँसु देखेर मेरो हृदयमा दुःख भएको छ। आज उनीहरूको पीडालाई देखेर म रुँदैछु। आमा, अघि पनि निवेदन मैले गरिरहेथेँ, साधु प्रभावले भइँदैन, साधु हुन त हृदयमा साधु जस्तो स्वभाव हुन जरुरी छ। तपाई धोती नलाउँदा पनि, गेरुवा नलाउँदा पनि, माला र चन्दन नलगाउँदा पनि तपाई आफ्नो कर्मले साधु हुन सक्नुहुन्छ। कसैको दुःखलाई देखेर आहा उसको दुःखलाई हरण गर्न तपाई दुखी हुनुहुन्छ, लागि पर्नुहुन्छ र आफू तमाम दुःख सहेर जसले दुनियाँलाई सुख दिन्छ, आमा ऊ नै असली साधु हो। चाहे उसले पेन्ट लगाओस्, चाहे उसले गेरुवा लगाओस्, त्यो बाहिरी स्वरूपसँग केही कुरा छैन। त सन्त महात्मा आज सनकादिक भन्छन्, हे नारदजी, हजुर धन्य हुनुहुन्छ। कसैको दुःखलाई देखेर तपाईको हृदयमा यत्रो दुःख भयो जो हामी अनुहारमा देख्दैछौँ। हेर्नु, तपाई चिन्ता नलिनु, यो सत्कर्म भन्ने कुरा त यो जगतमा अगाडि नै बनिसकेको छ। नारदजी सुन्नुहुन्छ, छक्क पर्नुहुन्छ, हे सनकादिकको त्यो वेद पाठ भन्दा पनि, गीता पाठ भन्दा पनि ठुलो सत्कर्म चाहिँ के छ त? आहा, सनकादिक भन्छन्, हे नारदजी, श्रीमद् भागवतालापः सप्ताह वाचनम कुरु। यो जो श्रीमद् भागवतको जो कथा छ नि, यो त वेद पाठ भन्दा पनि श्रेष्ठ छ। यही हो सत्कर्म, यसैलाई गर्नु भक्ति, ज्ञान अनि वैराग्य जाग्ने छन्। तब त नारदजी शङ्का गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, हेर्नु सनकादिक, मलाई पनि थाहा छ भागवत के हो। निगम कल्पतरोर गलितम फलम, वेद रूपी वृक्षको पाकेको फल हो श्रीमद् भागवत। वेद वृक्ष हो, भागवत फल हो। मैले त वेद वृक्ष नै सुनाएँ नि त, मैले त वेद नै पाठ गरेको छु, अभिषेक गरेको छु। वेद भनेको फेद हो। सुन्नु कुरा, कसैले सोध्यो हिन्दूको वेद के हो भन्यो भने हिन्दूको फेद हो वेद, मूल। मैले वेद पाठ गरे, शान्ति भएन ज्ञान वैराग्यलाई, जागेनन् उनीहरू। अब त्यही वेदको फल हो भागवत, यसले चाहिँ कसरी जगाउँछ त? तब सनकादिक भन्नुहुन्छ, हे नारदजी, दियो बाल्नको लागि घिउ सकियो, आहा घिउ नै छैन भन्दा अरे किन चिन्ता लिन्छस्, त्यही दुधबाट त निस्केको हो, लैजा 1 किलो दुध लगेर बाल दियो भन्दा त्यो दुधले दियो बाल्छ? बाल्दैन। गर्मीको समय छ, आँप खान मन लाग्यो, आँप बजारमा पाइएन। एउटाले भन्यो किन चिन्ता लिन्छस्, मेरो घरमा यति ठुलो बोट छ, हिँड गएर बोट खा, पात खा, हाँगा खा भन्दा आँप खाने जो त्यो प्यास छ त्यसको हाँगाले मेटाउँछ? मेटाउँदैन, वृक्षले मेटाउँदैन। हुन त उखुबाट चिनी बनिन्छ, तर चियामा उखु चोप्दै खान त मिल्दैन नि त। यही कुरा बताउनुहुन्छ। आहा, एकचोटि भनिदिनु राधे राधे। यहाँ नारदजीलाई बताउनुहुन्छ, जुन काम चिनीले गर्छ त्यो उखुले गर्दैन, जुन काम आँपको फलले गर्छ त्यो उसको रुखले गर्दैन, जुन काम घिउले गर्छ त्यो दुधले गर्दैन। त्यस्तै प्रकारले जुन काम यो भागवतको कथाले गर्छ त्यो वेद पाठले गर्दैन। भनिदिनु राधे राधे। यो सुनेर नारदजी गदगद हुनुभयो। ठिक छ, भक्ति ज्ञान र वैराग्यलाई जगाउने भागवतको आयोजन म गर्छु भनेर हरिद्वारको परम पावन क्षेत्रमा आज नारदजी मुख्य श्रोता भएर बस्नुभयो। व्यासपीठमा सनक, सनन्दन, सनातन र सनत कुमार चार कुमारहरू आज वक्ता भएर कथा बताउँदै हुनुहुन्छ। सारा संसार भारतभरि हल्ला फैलियो कि नारदजी जस्ता परमहंस अनि सनकादिक जस्ता अझै श्रेष्ठ ऋषिहरू वक्ता अनि श्रोता बनेर हरिद्वार जस्तो पावन भूमिमा भागवतको कथा सुरु गरे। आहा, सब पागल भएर कुद्न थालेछन्। भृगुर वशिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देवल देवरातौ रामस्तथा गाधी सुतश्च शाकलो मृकण्डुपुत्रा त्रिजपिप्पलाद। जति पनि भारत भूमिमा त्यति बेला ब्रह्मर्षिहरू, देवर्षिहरू, सुरर्षिहरू, महर्षिहरू, ज्ञानी ध्यानी, विरक्त गृहस्थ, सारा सारा मुनिहरू एकत्र भएर हरिद्वार गएछन्। अनि सनकादिकको मुखबाट निश्रित त्यो भागवती कथा सुन्न थालेछन्। बोल भागवत भगवान की जय। जयकारको साथमा आज भागवतको महिमा गाउँदै हुनुहुन्छ सनकादिक। भन्नुहुन्छ सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। आमा, यो भागवतको कथा नि एक दिन होइन, 7 दिन होइन, यो त सदा सदा सुन्नुपर्छ। कहिले सुन्ने भागवत कथा आमा? कहिले सुन्ने? जहिले भेटिन्छ सुनिबस्ने, सुनिबस्ने। जुन दिन यो कानमा भगवानको कथा पर्दैन नि आमा, ध्यान दिनु है। जुन दिन यो कानमा कृष्ण कथा पर्दैन, जुन दिन यो मुखले भगवानको नाम जप्दैन, जुन दिन यी हातहरूले भगवानका सेवा गर्दैनन्, आमा त्यो भन्दा नराम्रो अर्को कुनै दिन छैन। यो म भन्दै छुइनँ, शास्त्रले भन्छ तद्दिनम दुर्दिनम मन्ये मेघाच्छन्दो न दुर्दिनम यद्दिनम कृष्ण पीयूष रसपानादिवर्जितम। जुन दिन भगवानको कथारूपी अमृत पिउन पाइँदैन, जुन दिन भगवानको नाम जप्न पाइँदैन, आमा त्यो भन्दा नराम्रो अर्को कुनै दिन नै छैन। हामी त धेरै गर्मी हुँदा कस्तो नराम्रो दिन भन्छौँ, अथवा धेरै पानी पर्दा कति नराम्रो दिन भन्छौँ। ती दिन नराम्रा होइनन् आमा। जो भगवानको भक्त हुन्छ नि उसको लागि त भगवानदेखि टाढा जानु नै नराम्रो दिन हो। विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृति। मेरो श्याम सुन्दरलाई बिर्सनु योभन्दा ठुलो विपत्ति छैन। उनको याद आइरहनु योभन्दा ठुलो सम्पत्ति छैन। आहा, सारा दिन सुन्दर बनुन्, के गर्ने त्यसको लागि त भन्दा सारा दिन भगवानलाई सम्झिरहने, सारा दिन भगवानका कथा सुनि नै रहने। अनि त यहाँ सनकादिक भन्नुहुन्छ एक दिन होइन, एक क्षण होइन, भागवतको कथा त सदा सेव्या सदा सेव्या, सदा सुनिरहनु पर्छ। के हुन्छ कथा सुन्दा? भनिन्छ यस्याः श्रवण मात्रेण, यो कथा सुन्ना मात्रले हरिश्चित्तम समाश्रयेत, भगवान आएर भित्र बस्नुहुन्छ। सुन्ने आमा, भगवानलाई कसैले सोधेछ, ए भगवान तपाई भक्तको मन रूपी वृन्दावनमा पस्न त पस्नुहुन्छ कि कुन बाटो पस्नुहुन्छ? तब भगवान भन्नुहुन्छ प्रविश्य कर्णरन्ध्रेण, हे भक्त म भक्तको कानबाट भित्र पस्छु भन्नुभएछ। भक्तिको आमा पहिलो सिँढी नै के हो? श्रवण हो। सुन्नुपर्छ कथा। सुनेर नै सब ज्ञानी भए, ध्यानी भए, भक्त भए। सुन्थेनन् भने हुन्थेनन्। जब सुनिन्छ अनि जानिन्छ, जब जानिन्छ तब मानिन्छ। भगवानको जन्म कुन महिनामा भएको भन्नु त? भगवान कृष्णजीको भादौ नि, भाद्रपद भनिन्छ। त्योभन्दा अगाडि आउँछ के? श्रवण। अब हामी साउन भन्छौँ, साउन नभनौँ, श्रावण अथवा श्रवण। श्रवण नक्षत्र प्रधान हुन्छ। श्रावणदेखि आउँछ भादौ। यसको अर्थ भगवान आउनुहुन्छ भादौमा, तर त्योभन्दा अगाडि श्रवण हुन जरुरी छ। कथा श्रवण सुन्न जरुरी छ। जब सुनिन्छ प्रेमसँग भगवानको भक्ति हृदयमा जाग्छ अनि स्वयं भगवान नै आएर हृदयमा प्रकट हुनुहुन्छ।
यहाँ बताउँदै हुनुहुन्छ हरिश्चित्तम समाश्रयेत, भगवान आएर भित्र प्रकट हुनुहुन्छ। तर आमा, यहाँ सनकादिक त बताउनुहुन्छ जसले मानव तन पाएर जसको कानले हरि कथा सुन्दैन उसको कान कान होइन साँप बस्ने प्वाल हो भन्नुहुन्छ। जसले यति सुन्दर बोली पाएर व्यर्थका संसारका कुरा मात्र गर्छ, भगवानको नाम यो जिब्रोले जप्दैन भने त्यसको जिब्रो जिब्रो होइन, भ्यागुताको जिब्रो हो जो बेकारका कुरा टर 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 बिना अर्थको आवाज गर्छ। जसले मानव तन पाएर भजन पूजन गर्दैन, सेवा सत्सङ्ग र सुमिरन गरेर मानव तनलाई धन्य बनाउँदैन, ऊ त मानव मानव होइन, ऊ त मानवको रूपमा साक्षात पशु नै घुम्दैछ जगतमा भनेर यहाँ सनकादिक बताउँदै बताउँदै भागवतको खुब महिमा गाएछन् हरिद्वारको पावन क्षेत्रमा। त्यति नै बेला अचम्मको घटना घटेछ। आवाज आयो, बोलिए भागवत भगवान की जय। सबले जयकार लगाएर यता हेरेछन्। हेर्दा त आहा, जुन मर्न आँटेका ज्ञान अनि वैराग्य थिए नि बुढा बुढा, ती त जवान भएछन्, शक्ति सम्पन्न भएछन्, जल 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 बल्ने आहा नववर जस्तै सुन्दर भएर आफ्नी आमा भक्तिलाई अघि लगाएर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यसरी सुन्दर भगवानको अमृतमय नामको गान गर्दै गर्दै जय जयकारको उद्घोषको साथमा त्यो हरिद्वारको दिव्य सत्सङ्गमा भागवत कथामा भक्ति ज्ञान अनि वैराग्यले प्रवेश गरेछन्। बोल भागवत भगवान की। आज माता भक्तिलाई स्वस्थ, ज्ञान वैराग्यलाई मस्त देखेर आहा नारदजीको हृदय प्रसन्न भयो। जसको लागि कथा सुन्दै थिए आज तिनै स्वस्थ भएछन्, अब प्रसन्न भए। तब माता भक्ति प्रार्थना गर्छिन्, हे ऋषि हो, हे सन्त महात्माहरू हो, अब भनिदिनु म कहाँ गएर बस्नु। सुन्नै कुरा, माता भक्ति भन्दै हुनुहुन्छ, म कहाँ गएर बस्नु? कथम प्रविष्टा कथमागतेयम, म कहाँ गएर बस्नु त, मलाई बस्ने स्थान दिनु। तब सारा वैष्णवहरू, सारा भक्तहरू आज सनकादिक र स्वयं नारदजी नै माता भक्तिलाई बस्ने ठाउँ दिँदै हुनुहुन्छ। हेर्नु, भक्ति माता कहाँ बस्नु हुँदो रहेछ। हे माता, तपाईहरू कतै जानु पर्दैन, तपाई त निरन्तरम वैष्णव मानसानी, सदा सदा हजुरका भक्तहरू, भगवानका प्यारा प्यारा भक्तहरूको मनमा गएर बस्नु भन्नुभएछ। कहाँ? तर साह्रै मार्ने रहेछ है। हेर्नु, सातो गयो भने सातो बोलाउने धामी पनि खोजिराख्नु होला। त माता भक्ति कहाँ बस्नुहुन्छ भन्नु त भक्तको मनमा बस्नु भन्नुभएछ। भक्ति माता हो नि त, भक्ति पिता होइन। भक्ति के हो? भक्ति माता। भक्ति मातालाई मनमा किन बसाउने त? यसमा पनि ठुलो रहस्य छ। के रहस्य छ? आमाहरूको विशेषता अलग हुन्छ। यो मन मन्दिर हो। के हो? मन मन्दिर हो। यो मन रूपी घरमा, मन्दिरमा भगवानलाई बसाउन तपाईहरू चाहनुहुन्छ कि हुँदैन? को चाहनुहुन्छ? एकचोटि हात उठाइदिनु त हेरौँ। आहा, सब चाहनुहुन्छ। भले ही हामी भ्याउँदैनौँ र दुनियाँलाई बसाएका छौँ, समय छैन अहिले भगवानलाई बसाउने है।
ठिक छ, त्यो अलग बात छ, तर इच्छा र रहर त छ नि त मनरूपी मन्दिरमा मेरो श्याम सुन्दरलाई विराजमान गराउने, प्रकट गराउने। तर त्यसको लागि के गर्ने त भन्दा पहिला भित्र सफा गर्नु पर्यो नि त घर। अस्ति यो पाण्डाल बनाउन अघि कति फोहोर थियो होला यहाँ नि, त्यत्तिकै आएर त कोही बस्थेनन्। यसलाई बढाल्नु भयो, ओछ्याउनु भयो, बिछ्याउनु भयो, सफा बनाइयो, अनि तपाईँ हामी आएर बस्यौँ। त भगवानले पनि हेर्नुहुन्छ माथिबाट, कुन भक्तको मन रूपी मन्दिरमा गएर बसौँ त। यसो दूरबिन लाएर हेर्नुहुन्छ, देख्नुहुन्छ, आहा भक्तको मनको त हाल बेहाल छ। काम भित्रै, क्रोध भित्रै, लोभ भित्रै, आहा आरिस भित्रै, ईर्ष्या द्वेष छल कपट कति हो कति हामी मैला भरेर मनमा एकदम गन्दा बनाएर मनलाई राखेका छौँ कि छैनौँ भन्नु त आमा? छन् नि त भित्र कति मैला छन्। भगवान हेर्नुहुन्छ माथिबाट, कसको मन मन्दिरमा जाउँ, तर सबैको मनमा अनेक प्रकारका मैलाहरू छन्। त्यो देखेर भगवान भन्नुहुन्छ हाउसफुल, हुँदैन जानु, छैन, ठाउँ नै छैन, कहाँ गएर बस्नु अब? तब त्यो हाउसलाई, यो घरलाई, यो मन्दिरलाई क्लियर गर्न, सफा गर्न, पवित्र बनाउन के गर्ने त भन्दा हेर्नु, यो घरलाई घर बनाउने, कुनै पनि घर होस्, घरलाई घर बनाउने नै आमा दिदीबहिनीहरू हो। सुन्नु कुरा, आमाहरू हुँदा नै घर घर हुन्छ, नभए त त्यो एउटा भवन पनि हुन सक्छ, हस्पिटल हुन सक्छ, कम्युनिटी हल हुन सक्छ, प्यालेस हुन सक्छ, पञ्चायत भवन हुन सक्छ, जे हुन सक्छ। तर त्यसलाई घर बनाउनको लागि घरमा आमाहरू हुन जरुरी हुन्छ। अनि त न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। त्यो सिमेन्टले बनिएको, टाइल्स मार्बल र इँटाले बनिएको बिल्डिङलाई घर भनिँदैन, घरवालीलाई घर भनिन्छ। भनिदिनु राधे राधे। त घरलाई घर आमाहरूले नै बनाउनुहुन्छ। त यो भित्र घर छ नि, यसलाई पनि सफा बनाउन आमा दिदीबहिनी चाहियो नि त। तपाईँ हेर्नु, माइत जानु कि छोरी छिन् भने छोरीलाई पनि लानु, घरमा श्रीमान र छोरोलाई मात्रै एक महिनाको लागि छोडिदिनु, एक महिना पछाडि आउनु माइतबाट, अनि हेर्नु घरको दुर्दशा, बर्बाद हुन्छ नि। दैलो यसो गरो, यति कसिङ्गर त्यहाँ हुन्छ। अनि आमाहरू आउने बित्तिकै गाली गर्नुहुन्छ, ठिक छ, तर पानी पनि नपिकन, खाजा पनि नखाइकन पहिला झाडु खोजेर सफा गर्न थाल्नुहुन्छ। त आमाहरू जहाँ बस्नुहुन्छ त्यो यसै सफा हुन्छ। त हाम्रो पनि मन रूपी मन्दिर आमा मैलो भएको छ, यसलाई सफा गर्न के गर्ने त भक्ति मातालाई बसाउने भित्र। जब आमा भक्ति आउनुहुन्छ नि, झाडु लिएर भित्रको सफाई सुरु गर्नुहुन्छ, अनि आहा जो सफाई गर्नुहुन्छ सारा मन रूपी मन्दिर सफा हुन्छ। अनि जब सफा भएको भगवानले देख्नुहुन्छ तब हरिरपि निजलोकम सर्वथातो विहाय, भगवान पनि आफ्नो लोकलाई त्यागेर आएर त्यो भक्तको मन रूपी मन्दिरमा विराजमान हुनुहुन्छ। भनिदिनु राधे राधे। त त्यसको लागि भक्ति मातालाई यहाँ बसाउनु पर्छ। अनि झाडु लगाउनुहुन्छ भक्ति माताले। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी जति पनि भित्रका महिलाहरू जब निस्कन्छन् बाहिर, तब भगवानको त्यहाँ प्राकट्य हुन्छ, जहाँ सारा युद्धहरू समाप्त हुन्छन् र अयोध्या बन्छ, तब प्रभु यहाँ प्रकट हुनुहुन्छ। यो भावले बडो सुन्दर यहाँ भक्ति, ज्ञान अनि वैराग्यको यो पावन कथालाई बताइयो, जसले बताउँछ आमा यो वृन्दावन रूपी मनमा पनि भक्ति, ज्ञान र वैराग्य कतै मर्दै त छैन।
यदि भक्तिमा कमी आयो, हाम्रो पनि जीवनमा ज्ञान मर्दैछ, वैराग्य दिन दिनै मर्दैछ भने चिन्ता नलिनु। यो भागवत जो छ, भबाट भक्ति, गबाट ज्ञान, वबाट वैराग्यलाई नित्य बढाउने वाला यो श्रीमद् भागवतको शरणमा जानु आमा। जसले प्रेमसँग यो भागवतको कथालाई सुन्छ उसको त भक्ति पनि बढेर जान्छ, ज्ञान हुन्छ उसलाई, र वैराग्यले सम्पन्न भएर भगवत भक्तिको आश्रय लिँदै भगवानको नजिक पुग्छ भन्ने यो कथाको आशय अगाडि